मात्रै बस्नु भन्छ।
कहिले बिचमा बसेँ म?
खै मेरो अनुहार उयो पो भएछ। खै त हेर्नु त, अलिकति लिप बाम लाउनु पर्छ होला।
थियो होला भन्छ, लगाएर आइज नि हुन्छ।
पासवर्ड निकाल्न एकछिन।
पासवर्डलाई चाहिँ लात्ताले हानेर निकालिदिनु अरे प्रियाको पासवर्डलाई हौ। यसमा राम्रो खुट्टा भइहाल्यो त।
केसमा?
के त खुट्टा देखाउन चाहन्छु म। अलरेडी यहाँनिर चेयर छ, चेयर निकालेर बस्न भन्छु। Hi everyone, welcome to our YouTube channel. This is Tamang Sibling. धेरै धेरै माया तपाईँहरूलाई है। सो आजको यो भिडियोको टपिक चाहिँ के हो भने it's a
Q&A.
Q&A video with us है। Let's go with the first questions है। वियर्ड ह्याबिट अफ सिब्लिङ अरे। हामी तिनजनामा कसको चाहिँ वियर्ड ह्याबिट चाहिँ होला हौ, मतलब के छ होला भनेर सोधेको छ होइन।
मैले चाहिँ अब जे कुरा हो म त्यो सही भनेर चाहिँ यो होइन मैले गरेको होइन तर म पुरा हाँस्छु त्यो कुराले गर्दाखेरि।
मलाई सच बोल्दाखेरि पनि पुरा हाँस्छ कि यस्तो लाग्छ कि अब के भन्छ, झुट बोलेको जस्तो लाग्छ, त्यस्तो हो खासमा चाहिँ।
मैले झुटै बोलेको जस्तो क्या।
त्यो
हाम्रो पिङ्कीका चाहिँ आजकल अलिक रिसाउने बानी छ है।
रिसाउने बानी हो, पैसा कुरा गर्नु चाहिँ के
पैसा कुरा गर्छ, तर पछाडि बिचारा मेरो जेठी नै राम्रो छ।
अन्त के भइहाल्यो त, भइहाल्यो त।
दिन्छ मेरो छोरीले।
निस्किन्छ।
होइन, साँच्ची सच बोल्छु मेरो छोरीले।
पियाको वियर्ड ह्याबिट चाहिँ के भने यस्तो भन्छ खालि आजको पियाले यो चाहिँ पियाले चाहिँ कहाँबाट तैँले गर्नु थालेको भन् त?
सिन्च्यान।
हाम्रो प्रिया चाहिँ यस्तो छ क्या वियर्ड ह्याबिट चाहिँ, यसलाई त्यो के के कार्टुनहरू हेर्दाखेरि चाहिँ त्यो कार्टुनमा के के साउन्डहरू हुन्छ नि, फनी फनी साउन्ड, त्यो चाहिँ यसले छिट्टो कपी गरिहाल्छ।
छिट्टो कपी गरिहाल्छ क्या।
सो घरमा खाँदा खाँदा के के देख्यो भने त्यसो गर्छ। What made you become a blogger भनेर सोधेको छ होइन।
भन न तिमी।
अन्त what made you भन्दा पनि अब के भन्छ, हामी आफूलाई त्यो ब्लगर भनेर कन्सिडर त गर्नु चाहदिनँ म होइन, किनभने हाम्रो यो जुन चाहिँ स्टार्ट भयो सब यो एउटा प्लेटफर्म, युट्युबको प्लेटफर्म, त्यो एकदमै अब अल अफ अ सडन भएर स्टार्ट भएको होइन। न पहिला चाहिँ हाम्रो स्टार्टिङ टिकटकहरू हुन्थ्यो, टिकटक बन्द भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको यति धेरै सपोर्ट मेसेजेसहरू आयो हामीलाई। Then we created this YouTube channel होइन। तपाईँहरूको थ्रुबाट चाहिँ यति बित्ति राम्रो गुड रेस्पोन्स र अब सपोर्ट आयो द्याट हामीलाई पनि लाग्यो कि अब होइन we should also like continue adding videos and all भनेर जस्तो लाग्यो।
vlogging.
तर म still now I don't consider myself as blogger है। Who is more उताउली in three of us अरे? हाम्रो तिनजनामा को उताउली छ?
पिया, पिया होला।
यो छ।
म चाहिँ किन छ? आमाले अस्ति म होइन, आमाले अस्ति भनेको, आमा यहाँ आउनु त, आमा सोधिहाल्छु नि के भयो त अन्त, यहाँ आउनु त।
यो छ, यो छ। ए छिटो कुदेर आउनु न, ढिलो नगर्नु।
होइन बिस्तारै आमा लड्छ ओर्छ होइन, टेन्सन हुन्छ। आमा हेर्नु, हामी तिनजनामा को उत्ताउली छ भनेको चाहिँ त्यो पहिलाको कुरा सोचेर नभन्ने, पहिला गयो जमाना, अहिले फिलहालको भन्नु, को उत्ताउली छ?
अहिले फिलहालको चाहिँ यो नै अलिकति छ हौ, यही नै चम्कुली भएको छ, यो चम्कुली भएको छ।
यही छ, यही छ। बडी र आमाको एज ग्याप चाहिँ
छ र 25। 25 25 जस्तो
आमाको टाउको छोपिराखेको छ यहाँ।
यहाँ आएर भन्नु न हौ।
होला हौ।
25, 25 वर्ष,
25। ए पुरै रहेछ नि त है, 25 वर्ष हौ यो।
थुप्रै फरक।
एउटा कुरा छ, एउटा क्वेसन छ अझै। सबसे ज्यादा बेसी चाहिँ कसले आमाको पर्सबाट पैसा चोरेको छ भनेको छ होइन। त्यो चाहिँ
यही हो, यही हो। यसले भन्छ, ओइ पैसा निकालिस् भन्छ, चोरिस् भनेको चोरेको होइन, निकालेको आमाको पैसा हो भन्छ।
अन्त के भन्छ अरे बादमा चाहिँ?
बादमा भन्छ आमाको पैसा चोरेको होइन, निकालेको आमा भन्छ।
चाहिएको बेलामा दिन्छ अरे।
चाहेको बेलामा मेरो दिन्छ नि मेरो छोरीले।
तर मैले चाहिँ कहिले निकालेको छुइनँ आमाको पर्सबाट, त्यस्तो पनि।
झिकेको भन्छ त्यसलाई।
झिकेको भन्छ।
घरको पैसा कहिले चोरी हुँदैन, झिकेको।
ल ठिकै छ नि त, जे पनि हो अब
झिकेर चाहिँ आफ्नो गोजीमा हालेको।
झिक्यो यसले होइन, पैसा झिक्यो मान्छु, तर यसले आफ्नो आफ्नो ब्यागमा हाल्यो, त्यो चोरेको भयो यसले। त कहाँ चालु है आमा पैसा अरे, चोरेको होइन झिकेको भनेर। अच्छा एनिवे, सो हाम्रो अर्को क्वेसन है, हाम्रो के भन्छ बिहाको के प्लानिङ छ र के क्वालिटी हुनुपर्छ भनेको छ पार्टनरमा होइन। बिहाको प्लानिङ के छ?
छैन छैन, केही पनि छैन।
अनि क्वालिटिज त होला नि त अब बिहाको प्लानिङ नभयो भने।
छैन, केही पनि छैन।
त्यो साह्रै भयो है त्यो चाहिँ।
ए म भन्न चाहदिनँ, तिमीहरू भन्न।
छ छ छ छ छ छ यसको छ।
होइन क्वालिटिज त भन्, तँलाई मैले बिहा गर्छस् भनेर सोधेको छुइनँ नि त, क्वालिटिज मात्रै भन्नु पऱ्यो। के चाहिँ हुनुपर्छ?
छैन, तिमीहरू भन्न।
नजारा भुत्तै होइन, नजारा भुत्तै भएको छ, कस्तो छ भन्।
छैन, तिमीहरू भन्न।
यसलाई माया भए पुग्छ हौ।
अँ।
होइन
माया भए पुग्छ,
आमा।
आमा यहाँ आउनु त, यसले यहाँ यसको जवाब दिनु। प्रियङ्काले भन्दैछ कि प्रियालाई माया भए पुग्छ, तपाईँले के भन्न चाहनुहुन्छ यसमा?
माया भए पुग्छ अरे। मायाले मात्रै हुन्छ?
मायाले घर चल्छ आमा त।
मायाले घर चल्दैन, संसार चल्दैन। मायाले मात्रै हुनु पर्दैन, एउटा राम्रो एउटा आउने बाटो पनि त हुनु पर्यो केटाको, अनि पो चल्छ।
अच्छा।
माया र त्यो सबै कुरा नोट माया मात्रै भएर हुन्छ, नोट छैन भने त त्यो माया त भत्केर कहाँ पुग्छ पुग्दैन।
आज आमाले खुलासा गरिदिइहाल्यो हो।
आज होइन, त्यो ठिकै कुरा हो नि त, ठिकै कुरा हो। मतलब माया भन्ने कुरा पनि इम्पोर्टेन्ट छ लाइफमा।
अन्त माया पनि हुनुपर्छ, त्यसमा एउटा राम्रो क्वालिटी पनि हुन्छ, केटाको बारेमा राम्रो हुनु पनि सक्नुपर्छ, आनी बानी सबै पनि हुनुपर्छ। र एउटा आउने सानो भए पनि सानो होस् या ठुलो होस्, एउटा सर्भिस हुनुपर्छ केटाको। मायाले मात्रै हुँदैन, मायाले त भत्किन्छ पो घरै।
सर्भिस हुनुपर्छ।
लभ पनि इम्पोर्टेन्ट छ, तर मेरो लागि I think love and money both are important.
ए त्यो त अब यस्तो, I think यो जुन चाहिँ क्वेसन तपाईँले गरेको छ नि, अब बिहाको के प्लानिङ छ र पार्टनरको लाइक क्वालिटिज भनेर जुन चाहिँ एउटा क्वेसन छ, I think यो धेरै जस्तो अब 99% तपाईँहरूले सेम आन्सर पाउनुहुन्छ होला सबैकोबाट होइन। हामी पनि त्यही भन्छु, मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ एउटा पार्टनरमा के भन्छ एउटा अन्डरस्ट्यान्डिङ र एउटा स्टेबिलिटी हुनुपर्छ, जो कि एउटा सर्भिस हो होइन। अन्त त्यो एकदमै इम्पोर्टेन्ट छ आजकलको जमानामा होइन।
Of course.
चाहे त्यो मान्छेले अब ए सेल्फिस भन्नुहोस् कि जे पनि भन्नुहोस्, तर अगर त्यस्तो कुरा सोच्दाखेरि होइन, अब सेल्फिस भन्छ भने म सेल्फिस हुन चाहन्छु। एउटा क्वेसन पुरा बेसी सोध्छ होइन, यो घर कसरी बनायो जब तपाईँहरूको यति धेरै फाइनेन्सियल प्रब्लम थियो भनेर सोधेको छ होइन। सो म यो भन्न चाहन्छु, डेफिनेटली फाइनेन्सियल प्रब्लम थियो होइन, तर त्यो स्टार्टिङमा फाइनेन्सियल प्रब्लम थियो नि त, जब अब जब सिर्फ हाम्रो बडी काम गर्दै थियो त्यतिखेर फाइनेन्सियल प्रब्लम थियो।
तिमी नगर्दाखेरि
बट लेटर अन तपाईँहरूलाई सबैलाई याद छ होइन, त्यसरी म दिल्ली गएको अलमोस्ट लाइक 12 इयर्स भइसक्यो होइन। सो त्योभन्दा अगाडि नै हामीले घर बनाएको हो, तर अब मेरो सेभिङ्स होइन,
त्योभन्दा अगाडि भन्दा पनि तिमी त्यहाँ गएर त घर बनाएको।
गएर त बनाएको हो। म दिल्ली बसेको 12 साल भयो नि त, तर 12 सालभन्दा त अगाडि बनाएको नि त, म गएर बनाएको हो। तर यो घर चाहिँ हामीले यो एकदम जुन चाहिँ हाम्रो एकदम अमेजिङ यो क्युट घर छ होइन, यो चाहिँ मेरो सेभिङ र हाम्रो बडी छ, बडीको रिटायरमेन्टको पैसाले हामी दुईजनाले मिलेर चाहिँ हामीले यो घर खडा गरेको।
भित्रको प्रपर्टीहरू चाहिँ आमाले खडा गरेको।
अन्त जुन चाहिँ हाम्रो घरभित्रको जति पनि प्रपर्टी छ, हाम्रो भिन्टेज प्रपर्टीहरू, त्यो चाहिँ हाम्रो आमाले खडा गरेको है।
सब क्रेडिट गोज टु मम।
एक्ज्याक्टली। अन्त अर्को कुरा, खालि सेम क्वेसन यार, प्लिज, म त सेम क्वेसन।
के हो के भन्ने?
हामी एक्लो छु भनेर सोध्छ, are you guys lonely भनेर सोध्छ यार।
कस्तो are you guys lonely मतलब?
मतलब are you guys single अरे नि त। म सिङ्गललाई चाहिँ मैले मेरो तर्फबाट भनेको नि त, यसको म के जवाब दिनु यार?
यसो जब बिहे भन्नु।
प्रिया भन्दै त के भन्न चाहन्छ?
Yes, yes, yes.
के यस यस
I'm so lonely, I have nobody.
Single.
Na, na, na. All right, so let's come back to the video. जुन चाहिँ हामीले यो are you single भनेको छ होइन, 1 2 3।
Yes!
अन्त अर्को कुरा, अब किन सिङ्गल पनि प्लिज नसोधिदिनु होला होइन।
किन सिङ्गल भनेर भन्न न अन्त तिमीले पाएकै छैन है।
अन्त होइन, अब किन सिङ्गल भन्यो भने चाहिँ अब सर्टकटमा भनौँ भने चाहिँ अब त्यस्तो एउटा पार्टनर लाइफमा अहिलेसम्म अब I don't think so आएको छैन।
आएको छैन, आएको छैन।
आमाले पनि भन्दैछ आएको छैन भनेर। तपाईँहरूलाई यस्तो प्लिज नसोच्नु होला कि अब हामीले कसो डेट गर्दैछ या हाम्रो बोयफ्रेन्ड छ तर तपाईँहरूलाई नभनेको भनेर प्लिज नभन्नु होला होइन। जुन दिन हाम्रो आफ्नो आफ्नो एउटा बोयफ्रेन्ड हुन्छ होइन, त्यति बेला तपाईँहरूलाई हामी डेफिनेटली भन्छु। त्यो त अझै खुसीको खबर हो नि, तपाईँहरूलाई हामी सुनाउँछु नि त हाम्रो एउटा बोयफ्रेन्ड छ भनेर होइन।
सबै सेयर गर्नु।
त्यो त अलिकति अझै त्यो त मसालादार खबर भयो कि भएन, तपाईँहरूलाई सुनाउनुलाई कति मजाको खबर हुन्छ होइन। अब पिङ्कीको बोयफ्रेन्ड छ या प्रियाको बोयफ्रेन्ड छ या प्रियङ्काको बोयफ्रेन्ड छ भन्दा सुन्दा कति मजा आउँछ होइन। अब सुन्दा पनि मजा आउँछ, अन्त देख्दाखेरि पनि झन् मजा आउँछ, को चाहिँ रहेछ, को चाहिँ रहेछ तामाङ सिब्लिङ्सको भनेर होइन।
को चाहिँ रहेछ अरे? क्वेसन मार्क गर्दा
अन्त जुन दिन हाम्रो बोयफ्रेन्ड बनिन्छ प्लिज don't worry होइन, किनभने त्यो दिन हामी एक एकवटा के भन्छ three sisters going for a date with love of my life, I found my partner, I can't live without you भन्ने एउटा ब्लग त ब्लग पनि म बनाउँछु कि, हामी बनाउँछु, जरुर बनाउँछु। अन्त त्यो ब्लगको पिन्टो पनि यस्तो हुन्छ, सबैले आफ्नो आफ्नो बोयफ्रेन्डको हात पक्रेर क्या, हातको मात्रै क्या।
छैन। त्यसको लागि चाहिँ नि, त्यसको लागि धेरै साल वेट गर्नु।
सो त्यस्तो अहिले केही आएको छैन होइन। So I am very very sad to tell you guys
please आँट गरेर भनिहाल्नु न, को छ को छ है।
कि तपाईँहरूलाई त्यो ब्लग हेर्नु अझै I think अझै धेरै पर्खिनु पर्छ होला त्यस्तो अब हाम्रो क्या त्यो अब लभ अफ my life भन्ने ब्लग चाहिँ है। तर जुन दिन बोयफ्रेन्ड हुन्छ त्यो दिन तपाईँहरूलाई डेफिनेटली भन्छु, तपाईँहरू नभनेर कसलाई भन्नु यार, त्यो तपाईँ खुद पनि सोच्नु न।
त्यतिखेरसम्म हामी स्टिल सिङ्गल।
तर म चाहिँ बेसी भावुक भएको नि त यो चाहिँ क्या।
मेरो सिङ्गल भएर भावुक भएको।
कहाँ मऱ्यो त्यो बोयफ्रेन्ड जति चाहिँ कहाँ गयो,
आमा के रे आमा?
बोयफ्रेन्ड जति चाहिँ कहाँ गएर आमाले के रे आमा?
त्यो बोयफ्रेन्ड जति चाहिँ कहाँ गयो? म जल से जल हेर्नु चाहन्छु, कहाँ गयो? यस्तो हुस्नेको परिहरूलाई पनि बोयफ्रेन्ड नपाउँदा चाहिँ म एकदमै म हत्तु भइसकेको छु।
आए ल आमा पनि हत्तु भइसक्यो, बोयफ्रेन्ड भन्ने चाहिँ कहाँ गयो भन्दैछ होइन। So do you have any plan to come Pokhara अरे प्रियङ्का भनिहाल, पोखराको सोध्दैछ।
यस यस, डेफिनेटली आउनु मन छ। अनि सोच्दैछ कि हामी डिसेम्बरमा आऊँ भनेर होइन, विन्टर टाइममा।
एक्ज्याक्टली विन्टर टाइममा होइन,
अन्त आयौँ भने त अफकोर्स थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले।
आयो भने आउनुभन्दा अगाडि तपाईँहरूलाई हामी जरुर अपडेट दिन्छु that we are coming to Pokhara भनेर।
त्यहाँदेखि छिटै भेट्नुपर्छ सबैजना पोखरामा।
एन्ड के प्रिया भन्दा, प्रिया त हामीसँग आउँछ, आउँदैछ पोखरा?
आउँदिनँ।
किन यसो भन्छ प्रियाले फेरि आजकल म आमा म यिनीहरूसँग जाँदिनँ, मलाई गाडीबाट उतार्दियो भने गाडीबाट झार्दै काट्यो भने मेन इम्पोर्टेन्ट रिजन प्रिया
पर्स भने
सक्दैन,
बेसी हाम्रो भिडियोमा त्यो ट्राभल ब्लगमा चाहिँ प्रिया नआएको कारण चाहिँ के हो?
सक्दैन, उसको जिउले सक्दैन।
एकछिन भन्दैछु, सक्दैन कि सक्दैन भन्दै लु आमै भनिदिइहाल्नु नि त।
मेरो आमालाई पनि भन्नु दिएन त।
लु आमा, आमा
आमा भनिदिनुहोस् त।
आमा सक्दैन, ए पिया सक्दैन,
उहाँ नै फेरि यता यहाँ क्यामेरामा
आमा यहाँ हेर्नु न।
पिया सक्दैन बाहिर गाडीतिर हिँड्नु त्यति साह्रो।
किन
तपाईँ आमा र प्रिया एउटै हो।
ए लु भयो, आमा पुरा बिजी छ। यस्तो अरे सक्दैन हो, सक्दैन प्रिया सक्दैन। अन्त आमा क्यामेरामा हेर्नु न, अँ बिजी छ। र प्रिया चाहिँ होइन हामीसँग जुन चाहिँ हामी ट्राभलहरू गर्छौँ, सानोतिनो ट्राभलहरू धेरै जस्तो म चाहिँ ऊ आउँदैन होइन, किनभने चाहिँ प्रियालाई एकदमै उसलाई त्यो हुन्छ नि अब गाडीमा उसलाई त्यो सक्दैन होइन, उसलाई भमिटहरू आउँछ।
केमा पनि सक्दैन हौ यो।
अन्त स्पेसली अब उसलाई ट्राभलिङमा उसलाई प्रब्लम हुन्छ, बात चाहिँ त्यो हो क्या। लास्ट टाइम हामी जुन चाहिँ मनाली गएको थिएँ होइन, हामीले पनि सोचेको थियौँ कि प्रियालाई पनि लान्छु हामीसँग भनेर होइन, तर त्यति बेला अब त्यो मनाली दिल्ली टु मनाली नै the bus was 15 to 17 आवर्सको बस थियो होइन, that is next to impossible होइन, प्रिया जान सक्दैन।
17।
So that was the reason हामीले प्रियालाई पनि इन्क्लुड गरेन त्यो प्लानमा है। अन्त पोखरा हाम्रो एकदम मेन चेक लिस्टमा छ, पोखरा चाहिँ एकदमै मलाई आउनु मन छ
डिसेम्बरमा सबैजना छिटै भेटौँला पोखरामा।
है। अनि तपाईँहरूलाई पनि हामी बताउँछौँ, so that you guys will also let us know होइन, अब where to go and where not to go, and हामी अगर आइहाल्यो भने होइन कहाँनिर यस्तो पोइन्ट बनाउनु जहाँ कि हामी भेटौँ होइन, एउटा मिटिङ पोइन्ट भनेको है।
तपाईँहरूलाई कहाँ भेट्नु मन छ होइन, सबैजना भेट्नु सक्छ। मिटिङ पोइन्ट भनिराख्नु, मेन्सन गरिराख्नु।
बडी पनि हाँस्दैछ। हामी तिनजनाकै बिहा भयो भने है, अब बडी र आमाको चाहिँ के हुन्छ, अब अहिले पनि अहिले त्यसै पनि बडी र आमा बुढी बुढी भएको छ भनेर भन्दैछ होइन, सोध्दैछ त्यस्तो क्वेसन चाहिँ।
अन्त के त्यस्तो क्वेसनमा चाहिँ अहिले बिहाको दूर दूर पनि केही छैन हो।
आमा के गर्नुहुन्छ यता आउनु त, आमा बडी आउनु त, यता आउनु त, यस्तो क्वेसन आइरहेको छ।
के गर्नु
के भन्छ, हामी तिनजनाकै बिहा भएर हामी गयो भने चाहिँ तपाईँ र बडी चाहिँ, तपाईँ र आमा चाहिँ के गर्ने?
के गर्नु?
छोरीहरूसँग बस्छौँ।
ला के अरे बाबु ए
हामी बागवान जस्तो हुन्छ हौ, बागवान जस्तो क्या त, अमिताभ बच्चन र हेमामालिनी जस्तो।
के हुन्छ तपाईँको?
अँ अँ अँ
कोही बेला यसकोमा बस्छु, एक महिना यसकोमा, अन्त म यसकोबाट निस्केपछि यो उसकोमा जान्छ, म उसकोमा जान्छु, उसकोबाट म निस्किन्छु, यस्तो
ए
ए त्यस्तो बडी हावाडी
त्यस्तै सबै छोरीसँग बस्ने। कुनै ज्वाइँलाई चाहिँ ए सासू आएर चाहिँ यत्रो लामो लामो बस्यो भने ज्वाइँहरूले टेन्सन नमाने हुन्छ, किनभने त्यस्तो लामो हामी बस्दैन, खालि एक एक महिनाको लागि बाहिर।
आमा टुरिङको छ, टुरिङ तिनजना।
बडी पनि त्यस्तै सबैजना तिनजनाको बस्ने।
अँ त्यस्तै।
हाम्रो केसमा चाहिँ के छ भने हामी तिनजना छोरी छोरी छ होइन, भोलि दिनमा हामी तिनजना बिहा भएर गइहाल्यो भने पनि आमा र बडी हामीसँगै बस्छ, there is no doubt.
कहाँ बस्छ त अन्त? होइन, यो त लजिकको कुरा हो, कहाँ बस्छ?
कहाँ बस्छ अरू होइन, लजिकको कुरा हो। अन्त बाँकी आमा र बडीको आफ्नो एउटा डिसिजन हो, आफ्नो एउटा इच्छा हो होइन, उनीहरू जोसँग बस्छु भन्छ उनीहरू त्यहीसँगै बस्छ। हामी तर अब आमा र बडी त अझै लक्की छ, उनीहरूको पास तिनवटा अप्सन छ, जेठी, माइली, कान्छी होइन, तिनजनामा जहाँ बस्नु मन लाग्छ त्यहीँ बस्छ उनीहरू होइन, उनीहरूको आफ्नो चोइस हो त्यो चाहिँ। In next 10 years, in next 10 इयर्समा चाहिँ हामी आफूलाई कहाँनिर देख्न चाहन्छ तपाईँहरूले भनेर सोधेको रहेछ है।
अच्छा, 10 इयर्समा चाहिँ म आफू आफूलाई चाहिँ डायमन्ड तक पुगेको देख्न चाहन्छु।
त्यो त एकदमै खतरा क्वेसन भइहाल्यो। डायमन्ड त ए डायमन्ड, अच्छा डायमन्ड, ओ अच्छा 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 युट्युबको डायमन्ड हो, त्यही सोध्दैछु म पनि, होइन यसले के भन्दैछ भन्छ।
डायमन्ड युट्युबको के भन्छ डायमन्ड सुनिस् क्या हो? होइन, डायमन्ड युट्युबको डायमन्डसम्म पुग्नु देख्नु चाहन्छु।
ओके, त्यो पनि एउटा एम हो, that is a very logical aim हो होइन।
त्यो पनि एउटा एम हो, त्यो पनि एउटा उयो हो। तर तिमी र म पनि बुढी। Hello guys, welcome to
अबुई त्यस्तो बुढी चाहिँ हुँदैन 10 सालमा चाहिँ।
welcome गर्दै म चाहिँ हुँदिनँ, पिङ्की चाहिँ हुन्छ नि त।
होइन त्यस्तो बुढी हुन्छ के भन्नु खोजेको यसले?
म चाहिँ हुँदिनँ, पिङ्की चाहिँ हुन्छ नि त। यसले यस्तो अरे, यसले यस्तो अरे,
के भन्नु खोजेको यसले? 10 बुढी पो हुन्छ अरे, के भन्नु खोजेको?
सुन न, यसले यस्तो सुन न, पिङ्कीले यसले
What is she trying to say? आमा यहाँ के भन्दैछ यहाँ?
के भन्यो?
भैया क्वेसन छैन, 10 सालमा तपाईँहरूले आफूलाई कहाँ देख्न चाहन्छ भने कि प्रियङ्काले यसरी म के भन्छ मेरो त ठिकै छ कि, तर प्रियङ्का पिङ्की चाहिँ अह अह गर्ने हुन्छ अरे, के भएको?
कहाँ हुन्छ? हामी 50 सालमा त हामी गर्नु भएको छौँ न।
ल त्यही त भने
मतलब टाङ अड्केर आह आह नि होइन।
हाउडे रिजन है।
होइन, चाहन्छु
प्रियङ्काले भनिहाल्यो, प्रिया भन अब के गरेको खुट्टा चढाएर नगर्नु त्यस्तो भन।
म कहीँ देख्दिनँ। म 30 वर्ष हुन्छु अनि म कहीँ देखेको छुइनँ आफू आफूलाई।
नेक्स्ट 10 इयर्समा चाहिँ म आफूलाई चाहिँ एकदमै के भन्छ, खासमा त मैले यस्तो केही पनि देखेको छुइनँ भन्दै हो भने, किनभने म झन् यस्तो खालको मान्छे हो कि धेरै जस्तो म प्लानिङै गर्दिनँ होइन, अलि सानोतिनो प्लानिङ हुन्छ, बाबुको त केही गर्दिनँ। सो अहिले म खासै केही भन्नु सक्दिनँ यार, 10 इयर्समा चाहिँ म के मतलब आफूलाई कहाँ देख्छु भनेर।
भयो, यति त रहेछ नि एन्सर होइन।
अन्त के तिमीहरू चाहिँ पुरै म चाहिँ लामो कथा भनेर तिमीहरू सोच्दैछ कि आफू पनि नाटक गरिबस्छ बेसी नै, के भएको?
ए रिसाएको बेला फेरि कति राम्रो देख्दैन फेरि नानालाई।
अँ बेसी नाटक एक्टिङ नगर्दा हुन्छ।
ए उयो हेर्न फेरि
तिनजनामा अगर हामी जेल गयो भने चाहिँ के के क्राइम हुनसक्छ भनेर भनेको छ, मतलब के के क्राइमले चाहिँ जानु सक्छ भनेको छ।
के क्राइम? पियाले कसलाई छुरी घोपेर,
अँ त्यो चाहिँ हुनसक्छ है, त्यो चाहिँ हुनसक्छ।
रिसको बेलामा छुरी घोपेर, यसले कसैको नाक भत्काएर यो दुईजना एउटै छ नि त, रिसको मामलामा चाहिँ पुरा हातापाईमा गइहाल्छ
यसले चाहिँ हात छिटो लगाउँछ,
कसले
यसले पुरा छिटो हात लगाउँछ, यसले पिङ्कीले पुरा छिटो हात
यसले पुरा छिटो हात लगाउँछ,
मुखले त भन्नु पर्छ नि त, ए गरेर त
लगाउँछ।
पुरा यतिसम्म छ तेरो रिस चाहिँ, पुरा हात छिटो चलाउँछ।
होइन, म यतिसम्म चाहिँ यसले रिस उठेपछि यसले पुरा छिटो हात पनि लगाउँछ होइन। पियाको पनि छ।
होइन होइन, प्रिया त हात त छोरीले मात्रै घोच्छ नि त नि, हात लगाउँदैनस् नि नाटक।
होइन, दुईजनाको रिस चाहिँ कडा छ होइन।
प्रियङ्का चाहिँ खालि मुख मात्रै गर्छ, किन हात चलाउँदैन।
प्रियङ्का चाहिँ हात चलाउँदैन। Now we are coming to the last question of this video. आमा र बडी कतिको सपोर्टिभ छ भनेर सोधेको छ होइन। सो I think तपाईँहरूले हामीलाई यहाँसम्म, तपाईँहरूले हाम्रो भिडियो अहिलेसम्म देख्नुभयो होइन, तपाईँहरूले अलिकति त आइडिया तपाईँले पाउनुभयो होला हाम्रो फ्यामिलीहरू, म मेरो आमा र बडी कति धेरै सपोर्टिभ छ भनेर होइन।
म भन्न चाहन्छु, हाम्रो आमा र बडी फुल अन सपोर्टमा छ।
भनिहाल पिया भन अब।
गतिलो
गतिलो पाराले हाम्रो आमा र बडीले चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ होइन।
एउटा क्वेसन छ तपाईँलाई, के भन्छ, एकपल्ट म जुन चाहिँ अब त्यो किङफिसरवाला सोमा गएको थिएँ होइन, अनि त्यहाँनिर अब कति कति डिफ्रेन्ट डिफ्रेन्ट टाइपको त लुगाहरू थियो नि त होइन। अन्त त्यहाँबाट के भन्छ त्यति बेला चाहिँ म त्यसरी म सोमा जाँदाखेरि त्यस्तो आमा र बडीलाई चाहिँ अब कस्तो खालको फिल भयो देखेर भनेर भन्दैछ नि त उनीहरूले।
अब पहिला त अब अलिकति उयो लागेको थियो नि, अब कपडा लत्ता अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अब टाइपकोहरू लाउँछ होइन। अब हाम्रो नेपाली अब हाम्रोमा त्यस्तो हुँदैन, चल्दैन। अब कुरा दुनियाँले अब कुराहरू गर्छ, अब मनमा त त्यस्तो म आयो दिमागमा त, र पनि सोचेँ मेरो मात्रै त छोरीहरू त्यहाँ थिएन, छोरी थिएन होइन, दुनियाँको छोरी थियो होइन।
एक्ज्याक्टली
एउटा त्यो पनि एउटा राम्रो हो, एउटा कमाउने अब एउटा नाम कमाउने जग्गै हो। त्यही सोचेर म चाहिँ एकदम नानीलाई सहयोग उयो गरेँ, सपोर्ट गरेँ मैले नानीलाई।
सपोर्ट गर्यो। एक्ज्याक्टली आमाले पनि देख्यो नि त, उसले पनि देख्यो, जान्यो, बुझ्यो कि अब त्यहाँनिर यस्तो नराम्रो पनि त्यो केही पनि होइन होइन भएर पनि बुझ्यो। त्यही कारणले पनि आमाले त्यसमा केही पनि त्यस्तो ओ my God भन्ने खालको चाहिँ भएन होइन। होइन, हाम्रो घरमा त्यति बेला एनडिटिभी आउँदैन थिएन च्यानल, जसको घरमा चाहिँ त्यो एनडिटिभी च्यानल आउँथ्यो आमा चाहिँ त्यहाँ गएर हेर्थ्यो नि फेरि होइन भने।
म त अझै पनि आयो भने जाउँ पो भन्छु।
त्यही त तपाईँहरूले बुझिहाल्नु भयो होइन, आमा अरूकोमा गएर पनि हेर्थ्यो, that means she was very supportive.
अझै पनि अर्कोमा बातमा लाग्नु हुँदैन, आफ्नो जस्तो सोचाइमा हिँड्नुपर्छ।
अब त्यो मात्रै भनेर पनि होइन, अब यस्तो हो नि त, अब के भन्छ, I think सबैको आमाले त्यही भन्छ होला, देश गुनाको भेष भनेर होइन। अब हामी जस्तो अहिले हामी घरमा हुन्छु होइन, घरमा हुँदाखेरि हाम्रो कस्तो ड्रेसिङ हुन्छ र हामी एउटा सिटीमा बस्दाखेरि कस्तो ड्रेसिङ हुन्छ त्यो चाहिँ अब हामीले आफै पनि खुदले पनि बुझेर गर्नुपर्छ। अब अहिले हामी यहाँ, अहिले हामी घरमा आएको छु होइन, घरमा आउँदाखेरि आमासँग हिँड्दा त्यो आमासँग हिँड्दा या नहिँड्दाखेरि त्यस्तो ब्याकलेस लुगा लगाएर हिँड्यो भने त डेफिनेटली त्यो त राम्रो होइन नि त, किनभने एउटा गाउँघरमा बस्ने हो नि त हामी, यो चाहिँ हाम्रो एउटा रुट हो नि त होइन।
गाउँघरमा बसेपछि त्यो हो नि त, सलवार लगाउनु पर्यो।
किन हाम्रो एउटा यो सानैबाट जन्मेको हुर्केको यो एउटा गाउँ हो, त्यसमा हामीले रेस्पेक्ट पनि गर्नुपर्छ। सो त्यो लुगाफाटामा पनि हाम्रो आमाहरूले त्यस्तो केही पनि नराम्रो भन्दैन, त्यही भन्छ जग्गा अनुसार चाहिँ लगाउनु भन्छ होइन। सो त्यही हो, तपाईँहरूलाई देखिरहेको छ बाद बाँकी।
त्यही भएर होला हाम्रो क्वेसन आज यति नै हो।
एक्ज्याक्टली, एन्ड हाम्रो आमाहरू एकदमै सपोर्ट छ, आमा बडी दुईजना कम्प्लिटली सपोर्टिभ है। सो यो भिडियोलाई चाहिँ हामी समाप्त गर्न चाहन्छु होइन। And thank you so much for watching. And
Thank you so much for watching our videos and bye.
ए प्रिया त खालि दर्रो मात्रै भन्यो सपोर्टिभ भन्दाखेरि
Subscribe गर्नु।
त्यो कुरामै अब कति चाहिँ हेर्छ भनेर बुझ्छ।
होइन, त्यो एउटा होइन पुरा फिल
के लाग्यो त?
डर्रो भन्छ कुरै सक्यो नि त।
जस्तो प्रियाले त अब देखेको हो नि त पहिला आमा कस्तो थियो भनेर होइन। अब आमा बढी त खासै पहिला त कहिले पनि त्यस्तो प्रब्लम थिएन, तर हाम्रो आमा चाहिँ अलिक रिस्सा थियो नि त पहिल्यै। सो पहिला र अहिलेमा चाहिँ आमाकोमा के के चेन्जेस आएको छ?
त्यो पनि भन्थे।
हुन्छ नि त, पहिला आमा कस्तो थियो र अहिले
आमा पहिला पुरा रिसाउँथ्यो, डरलाग्दो डरलाग्दो डर्रो गतिलो रिसाउँथ्यो, तर अहिले रिसाउँदैन। किनकि अब पहिला त उयो हुनुपर्थ्यो नि त, एकजना त हुनुपर्थ्यो नि त,
बोल्नुभन्दा
अब होइन, अब म बाउ भने पनि आमा भने मैले
गतिलो हो नि आमा।
लुगा ढेकाएको मलाई
यिनीहरूलाई तर्साएर राख्नु पर्ने थियो नि त मैले त।
यस्तो ढ्याक्क पारेर राख्नु
त्यही भएर।
होइन।
पर्ने।
एउटा घरमा फेरि अब एउटा हाम्रो घरमा एउटा केटा मान्छे छैन, एउटा बाउ नभएको घर हो, त्यही भएर चाहिँ एकजना त स्ट्रिक्ट त हुनुपर्छ नि त।
हाम्रो आमा चाहिँ नि बाउभन्दा पनि डरलाग्दो।
तर त्यही भनेर त अहिले यहाँसम्म पुगेको
त्यो पिलर चाहिँ अहिले हाम्रो आमा थियो क्या त्यहाँनिर।
अनि आमा
आमाले भर्खर के हेर भन्न,
त्यही भएर चाहिँ अहिले त्यहाँसम्म चाहिँ मैले डर यिनीहरूलाई तर्साएर राखेको कारण चाहिँ अहिलेसम्म एउटा लुड्का नपाएको कारण चाहिँ त्यही हो।
लड्का लुड्का चाहिँ के लड्का भनेको कि लुड्का भनेको हो?
लुड्का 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 पनि त्यही हो नि त, लड्का र त्यही हो।
लुड्का न एउटा अरे त।
आयो
पहिला पनि तर्सिँदै अहिलेसम्म पनि तर्सिरहेछ नानी, अहिले त बेला भयो, उमेर भयो, एउटा खोज्न भन्छु, खोज्ने बेलामा तपाईँले तर्साउनु भयो, आमा चाहिँ पाउँदैन, आमा मान्छ मलाई। होइन, अफर दिँदा पनि अफर उयो गर्दैन, एक्सेप्टै गर्दैन यसले।
ओके, सो त्यो एक्सेप्ट गरेको होइन, लु बेसी त्यो कुरा भयो, लुड्काको कुरा बेसी भयो। सो एनिवे, सो पहिला चाहिँ अब हाम्रो आमा पनि रिस्सा थियो होइन, तर अहिले चाहिँ एकदमै चेन्ज भएको छ आमा पनि। सो यसमा चाहिँ हामी के भन्न चाहन्छौँ अहिले? बाई।
यसमा चाहिँ अब हामी भिडियो एन्ड गर्न चाहन्छौँ।
के भएन, आमाले थाहा पाउनु भयो नि त, हामी सिधा रहेछौँ, मेरो छोराछोरीहरू राम्ररी हुन्थ्यो भनेर, त्यही भएर अहिले नगरेको।
राम्रो बाटो। अब मैले त्यस्तो गरेकोमा होइन, सही बाटोमा देखाएकोमा अहिले मेरो छोराछोरी सही
नि आमा।
Okay, thank you so much.
Thank you so much.
Thank you so much.
Subscribe गरिदिनुहोस्, comment गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
And Bye bye and see you in the next video.
Bye.
Bye.